दोस्रो संस्करणको पोखरा प्रिमियर लिग PPL T20 cricket लीगमा चितवन राइनोजले सुखद सुरुवात गरेको छ। पोखरा पल्टनलाई 6 विकेटले पराजित गर्दै चितवन राइनोजले पहिलो जित निकालेको हो। बाबर हयातको अर्धशतकमा चितवनलाई जित दिलाउन मद्दत पुग्यो। पोखरा रंगशालामा टस हारेर पहिले ब्याटिङ गरेको घरेलु टोली पोखराले निर्धारित 20 ओभरमा 10 विकेट गुमाएर 107 रन बनायो। अर्धशतक नजिक पुगेका कप्तान शरद रोहन मुस्ताफाको बलमा कट एन्ड बोल्ड भए। सोही ओभरमा प्रथमेश दाकेलाई मुस्ताफाले आरिफको हातबाट 0 रनमा क्याच गराए। यस्तै कुशल मल्लले 13 रन बनाउँदा आसिफ शेख, राशिद खान र रविन्दर सिंहले समान 10-10 रन बनाए। चितवनका ओपनरद्वय रोहन मुस्ताफा 11 रन तथा अनिल कुमार शाह 0मा पेभेलियन फर्किएका थिए भने कप्तान पारस खड्का 4 रन बनाएर आउट भए। आरिफ शेख 1 रनमा पेभेलियन फर्किएका थिए। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा न्युरो टिम एनआरटीले विजयी सुरुवात गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार सरस्वती युथ क्लबलाई 4-0 गोल अन्तरले पराजित गर्दै एनआरटीले सुखद सुरुवात गरेको हो। एनआरटीको जितमा सरोज तामाङले 2 गोल गरे। यस्तै जुनियर ओन्गुएनेले र जोर्डन एन्डेम्बाले 1-1 गोल गरे। यस्तै एनआरटीले गत सिजन बेहोरेको हारको बदला समेत लिएको छ। गत सिजन सरस्वती 2-1 ले विजयी भएको थियो। सरस्वतीले भने हारबाट लीगको सुरुवात गरेको छ। यता शहीद स्मारक ए डिभिजन लीगमा विभागीय team Nepal police club Himalayan Sherpa क्लबसँग बराबरीमा रोकिएको छ। दशरथ रंगशालामा भएको खेलमा पुलिस शेर्पासँग गोल रहित बराबरीमा रोकियो। विभागीय टिम पुलिसले शेर्पा विरुद्ध पहिलो हाफमा खासै राम्रो मुभ बनाउन सकेन, जसका कारण पहिलो हाफमा गोल रहित बराबरी खेल्यो। दोस्रो हाफमा पुलिसले सुधारिएको प्रदर्शन गरेको थियो, तर पाएका अवसरलाई सदुपयोग गर्न सकेन, जसका कारण उसले यो सिजनको पहिलो खेलमा नै अङ्क बाँड्न बाध्य भयो। 13औं दक्षिण एसियाली खेलकुद सागमा इलाममा जन्मेर राष्ट्रको नाम राख्ने 5 खेलाडीलाई काठमाडौँमा सम्मान तथा पुरस्कार प्रदान गरिएको छ। इलामेली समाजको संयोजनामा मंगलबार फुटबल स्वर्ण पदक विजेता जमुनाका छिरिङ गुरुङ, उसुमा स्वर्ण विजेता जुनी राई, सूर्योदय नगरपालिकाकी रजत पदक विजेता महिला फुटबल टिमकी गोलरक्षक एन्जिला तुम्बापेलाई सम्मान गरिएको हो। यस्तै भलिबलमा काँस्य पदक प्राप्त गर्ने इलाम गजुरमुखीकी विनिता बुढाथोकी र बास्केटबलमा काँस्य पदक विजेता सुलवुङ विजय बुर्जालाई उनले सम्मान गरेका हुन्। कार्यक्रममा संविधान सभाका अध्यक्ष तथा पूर्व सभामुख सुभाष नेम्वाङको प्रमुख आतिथ्यता थियो। नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा भएको कार्यक्रममा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूको उपस्थिति थियो।